मुना र चन्द्रेलाई दुःख दिने त्यो राधिका चन्द्रेको घरबाट गएपछि तपाईहरू कतिको खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्छ भने म खुसी छु भनेर तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न नभुल्नुहोला। एक्कासी राधिका किन जान लागिन् त? यसको पछाडि कुनै राधिकाको अर्को नयाँ षड्यन्त्र त छैन? के उनलाई मुनालाई मुख देखाउन गाह्रो भएर यानि कि लाज लागेर उनी त्यहाँबाट भागेकी त होइनन्? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, चन्द्रको आमा जस्तो सासू हुनुपर्छ। बुहारी नआउँदाखेरि बुहारीलाई कतिखेर भेटौँ भनेर चाहिँ उनी एकदमै धेरै आत्तिएर अहिले चाहिँ उनी मुनाको घरमा गएकी छिन्। मुनाको घरमा गएपछि मुनाले पनि आफ्नो सासूसँग माफी माग्छिन्, किनकि पहिला चन्द्रको आमाले मुनालाई सम्झाउँदाखेरि मुनाले चन्द्रको आमामाथि ठाडो बोलेकी थिइन्। अहिले मुनाले चाहिँ चन्द्रको आमासँग माफी माग्छन् र यता चन्द्रको आमाले पनि मुनालाई राम्रोसँग सम्झाउँछन्। तपाईहरू अहिले राधिका गएको देख्दाखेरि कतिको खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्छ भने म खुसी छु भनेर तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। यता मुनाले चाहिँ हामीले थाहा नपाउने गरी मुनाको चितवनमा रहेको जग्गा चन्द्रेको नाममा पास गरिदिएका रहेछन्। त्यही लाल पूर्जा चाहिँ अहिले चन्द्रेले लुकाउन खोज्दाखेरि चाहिँ यता मुनाले तपाईँले के लुकाउनु भएको देखाउनुहोस् त, कतै फेरि अर्को केटीको फोटो त तपाईँले राख्नु भएको छैन भन्दै मुना चाहिँ एकदमै धेरै रिसाउँछिन्। उक्त मुना रिसाएको देखेपछि यता चन्द्रे पनि डराउँछन्। बल्ल बल्ल मुनालाई फकाएर ल्याएको थियो, फेरि मुना रिसाइन्। कतै फेरि मुनाले मलाई छोडेर जाने त होइन भन्दै त्यहाँ चन्द्रे निकै नै डराएका हुन्छन्। अहिले भने राधिका पनि चन्द्रेको घरबाट गइसकेकी छिन् भने यता चन्द्रे र मुना भने एकदमै खुसी भएर आफ्नो घरमा एकदमै खुसी भएर बसेका छन्। के चन्द्रे र मुनाको जोडी सधैँ खुसी हुनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ? यदि लाग्छ भने आफ्नो धारणा तलको कमेन्ट बक्समा व्यक्त गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।